सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। के गर्दैछ सरकार, कता जाँदैछ देश, अनि के हुँदैछ तपाईँ हाम्रो भविष्य? कृपया भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। नमस्ते यहाँहरू सम्पूर्णमा म राजेश नेपालको तर्फबाट आज भने तपाईहरुमा आज म एउटा गजल लिएर उपस्थित भएको छु। कृपया मेरो गजललाई अन्तिमसम्म सुनिदिनु हुन र सुनिसकेपछि यहाँहरूलाई मेरो गजल कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया जनाउँदै हाम्रो सुकौरा अनलाइन युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु हुन पनि म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। अब यसरी सुरु हुन्छ मेरो गजल। मेरो गजलको शीर्षक छ सरकार। जनताले सरकारलाई विभिन्न माध्यमबाट सचेत गरेको गरेछ। जनताले सरकारलाई विभिन्न माध्यमबाट सचेत गरेको गरेछ, तर के सुन्थ्यो र सरकार यो नाथे जनताको कुरा। तर के सुन्थ्यो र सरकार यो नाथे जनताको कुरा। चुपचाप कमिसनले खल्ती भरेको भरै छ। सरकार चुपचाप कमिसनले खल्ती भरेको भरै छ। दिनमा हजारौं चेलीहरू बलात्कृत भइरहेका छन्। दिनमा हजारौं चेलीहरू बलात्कृत भइरहेका छन्। ती बुढी आमा न्यायको भिख माग्दै आफ्ना सारा सम्पत्तिको थैली लिएर न्यायालयको ढोकामा पुगिन्। ती बुढी आमा न्यायको भिख माग्दै आफ्ना सारा सम्पत्तिको थैली लिएर न्यायालयको ढोकामा पुगिन्। तर के सुन्थ्यो र सरकार त्यो नाथे आइमाईको कुरा। तर के सुन्थ्यो र सरकार यो नाथे आइमाईको कुरा। चुपचाप ती सानी बालिकाको अस्मिताको कमिसनले खल्ती भरेको भरै छ। सरकार ती सानी बालिकाको अस्मिताको कमिसनले खल्ती भरेको भरै छ। बल्ल बल्ल लोड सेडिङ हटाइएको यो देशमा लोड सेडिङ हटाउनेलाई नै हटाइएको छ। बल्ल बल्ल लोड सेडिङ हटेको यो देशमा लोड सेडिङ हटाउनेलाई नै हटाइएको छ। फेरि पनि सोलर बाँडेर कमिसन खानलाई त होला नि यो सरकारले। फेरि पनि सोलर बाँडेर कमिसन खानलाई त होला नि यो सरकारले। अचेल बेला बेलामा बत्तीको लाइन कटाएको कटाइ छ। अचेल बेला बेलामा बत्तीको लाइन कटाएको कटाइ छ। रोजगारी पनि दिन सकेन युवाहरूलाई यो दुई तिहाईले। रोजगारी पनि दिन सकेन युवाहरूलाई यो दुई तिहाईले। भएको उद्योग धन्दा पनि बन्द गराइएको छ। आफू चाहिँ सित्तैमा पेट फुट्ने गरी खाने यो सरकारले। आफू चाहिँ सित्तैमा पेट फुट्ने गरी खाने यो सरकारले गरिब जनतालाई चाहिँ तातो पानी पिउन समेत कर लगाइएको छ। गरिब जनतालाई चाहिँ तातो पानी पिउन समेत कर लगाइएको छ। अझै सत्ताको भागबन्डा नमिलेर त होला नि दिनरात बालुवाटार धाएको धाइ छ। अझै सत्ताको भागबन्डा नमिलेर त होला नि दिनरात बालुवाटार धाएको धाइ छ। के धाउँथे र देशको विकास अनि भोका जनताको पेट भर्न? के धाउँथे र देशको विकास अनि भोका जनताहरूको पेट भर्न? यो जाडोमा त्यो दुधे बालकलाई एकजोर भोटो किनिदिने सरकारसँग पैसा नभए पनि, यो जाडोमा त्यो दुधे बालकलाई भोटो किनिदिने सरकारसँग पैसा नभए पनि आफ्नो लागि भने वर्षै पछि करोडौँको रातो कार्पेट फेरेको फेरै छ। सरकार आफ्नो लागि भने वर्षै पछि करोडौँको रातो कार्पेट फेरेको फेरै छ। कहाँ गए सरकार त्यत्रा घुसकाण्ड अनि बलात्कारीहरू? कहाँ गए सरकार त्यत्रा घुसकाण्ड अनि बलात्कारीहरू? कोही पद छोडेर हिँडे अनि कोही सल्लाह गरेरै अस्पताल भर्ना हुन कुद्नुपर्ने, कोही पद छोडेर हिँडे कोही सल्लाह गरेरै अस्पताल भर्ना हुन कुद्नुपर्ने। हेर त कस्तो जमाना आएछ हाम्रो देशमा, हेर त कस्तो जमाना आएछ हाम्रो देशमा। सत्तामा सरकार भए पनि, सत्तामा सरकार भए पनि सबै जनताले बुझ्नुपर्ने। सरकार सत्तामा सरकार भए पनि सबै जनताले बुझ्नुपर्ने। हस्त, धन्यवाद, नमस्कार।